गोर्खाल्यान्ड एक्टिभिस्ट समुहको 2 दिनको दिल्ली धर्ना कस्तो रह्यो?
हामीले 15 तारिकको दिन दार्जिलिङबाट घोषणा गरेको हामी दिल्ली जाँदैछौँ र हाम्रो उद्देश्य हामीले बताएका थियौँ। अनि हामीले भनेको थियौँ कि सानो समूह आउँछौँ अनि समूहमा जसले पनि जोइन गर्छ उसलाई हामी स्क्रुटिनी गर्छौँ कि हाम्रो यो आन्दोलन कहीँबाट पनि बितोल्नु नसकोस् कसैले पनि भनेर। त्यही अनुरूप हाम्रो 5 तारिकको दिन खुबै राम्रो प्रकारको हाम्रो धर्ना कार्यक्रम भयो। आज पनि खुबै राम्रो प्रकारको धर्ना कार्यक्रम भयो। हामीले भन्दैछौँ भिडको होइन, भिजनको आन्दोलन हुनुपर्छ र हाम्रो मकसद पुरा भएको हामीले यहाँबाट महसुस गऱ्यौँ। हाम्रो आन्दोलनको भिडको भएन, हाम्रो आन्दोलन भिजनको भयो। र यो आन्दोलनको पछि यो क्षेत्रको छेउछाउको मानिसहरूले हामीसँग एकदम बेसी रूपमा सम्पर्क स्थापित गरिरहेको छ। हामी अति नै व्यस्त छौँ। अनि यो आन्दोलन जुन प्रकारले हामीले सम्पन्न गर्नु सक्यौँ आज, यसको पछाडिको सबैभन्दा ठुलो हात भनेको चाहिँ गोर्खाल्यान्ड प्रेमी जनताहरू हो, जसले हामीलाई उत्साह प्रदान गर्नुभयो, जसले हामीलाई सुझाव दिनुभयो कि गोर्खाल्यान्ड एक्टिभिस्ट समूह दिल्ली गएर धर्ना गर्नुपर्छ भनेर हामीलाई फोनद्वारा, हामीलाई मेसेन्जरद्वारा, हामीलाई वाट्सएपद्वारा जसले हामीलाई यो सुझाव दिनुभएको थियो, त्यो अनुरूप हामीले योजना बनायौँ। अनि योजना बनाइसकेपछि हाम्रो आर्थिक कारण जुन छ, किनभने हामी कुनै राजनीतिक दलको पक्षपातमा हामी आन्दोलन गर्न चाहँदैनौँ, हामी कुनै राजनीतिक दलको झन्डामुनिको उनीहरूको सहयोग लिएर हामी आन्दोलन गर्न चाहँदैनौँ। अनि हामीले गोर्खा जनतालाई अपिल गरेको थियौँ कि हामीलाई तपाईँहरूले नै आन्दोलनको खर्च दिनुपर्छ, सुझाव दिनुपर्छ, गोर्खाल्यान्ड चाहनेहरूले नै यसको पैसा खर्च उठाउनुपर्छ भनेर जुन हामीले आह्वान गरेको थियौँ, त्यो अनुरूप सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी महानुभावले खुसी मनले हात खुल्ला राखेर, मन सफा राखेर हामीलाई सहयोग पुर्याउनु भयो। त्यसैले गर्दाखेरि हामी एकदमै एकदमै खुसी छौँ। हामी सम्पूर्ण हामीलाई सहयोग गर्नेहरूमाथि हामी आभार प्रकट गर्छौँ। जसले हामीलाई यो आन्दोलन बिथोल्ने कोसिस गरे उनीहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। र हाम्रो दार्जिलिङबाट आएको जुन टोली छ, खुबै अनुशासनात्मक हिसाबले हामीले काम गऱ्यौँ। हामीले दुईवटा भाषामा पर्चा लिएर आएको थियौँ। त्यो पर्चा हिन्दी र इङ्ग्लिसमा थियो। पर्चा हामीले डिस्प्ले गऱ्यौँ। हामीले एउटा भिडियो प्रस्तुत गरेका थियौँ, जुन भिडियोमा देशका विभिन्न राष्ट्रका पार्टीका लिडर्सहरूले गोर्खाल्यान्डमाथि अथवा गोर्खा जातीय समस्यामाथि आफ्नो सम्बोधन, अफिसियल्ली सम्बोधन अथवा गोर्खा जातीय समस्यामाथि आफ्नो सम्बोधन, अफिसियल्ली सम्बोधन कोही राजनीतिक प्लेटफर्मबाट, कोही पार्लियामेन्टको प्लेटफर्मबाट, जस्तो प्रधानमन्त्री मोदीजीले भन्नुभएको गोर्खाको सपनाको कुरो, अमित शाहजीले भन्नुभएको कुरो, गोर्खाको समस्याको अगाडि म पहाड भएर उत्रिन्छु भन्ने कुरो, स्वर्गीय सुषमा स्वराजजीले टेबलमा पार्लियामेन्टमा भन्नुभएको कुरो गोर्खाल्यान्डको औचित्यबारे, यो प्रचुर राजीव प्रताप रूडीले भन्नुभएको कुरो, सुब्रमण्यम स्वामीले सबै कुरो हामीले भिजुअल देखाउन सक्यौँ। एउटा ठुलो हामीले काम गऱ्यौँ। साथसाथै ब्यानरमा हामीले फ्रिडम फाइटर स्वतन्त्र सेनानी तपाईँको सुभाष चन्द्र बोसले गोर्खाहरूमाथि बोलेको कुरो, राजीव गान्धीजीले गोर्खाहरूमाथि बोलेको कुरो पनि हामीले डिस्प्ले गर्न सक्यौँ। एउटा नयाँ हामीले काम गर्न सक्यौँ। यो एउटा वैचारिक आन्दोलनमा प्रथम पाइलामा हामी सफल भएको हामीले अनुभव गऱ्यौँ। यो आन्दोलन बिचमा धेरै देश विदेशका गोर्खाहरूले यो आन्दोलनलाई खुबै गम्भीरतापूर्वक हेरिरहेको पनि हामीले महसुस गऱ्यौँ। त्यसपछि उनीहरूले हामीलाई दिएको बधाई, शुभकामना, सम्पर्क र अघिल्लो दिनको योजनाहरू, कार्यक्रममाथि उनीहरूले जुन चाहिँ सहयोग गर्ने जुन प्रकारको वचनहरू दिइरहनु भएको छ, त्यसले हामी धेरै उत्साहित भन्दा धेरै उत्साहित छौँ। हामीले भनेको थियौँ यो जन्तर मन्तर आन्दोलनकारीहरूको मुटु हो, यो जन्तर मन्तरले बोलेको देशले सुन्नुपर्छ। जन्तर मन्तरबाटै नै किसान आन्दोलन सुरु भयो। यसले गर्दाखेरि गणतान्त्रिक आन्दोलनमा हामी विश्वास गर्छौँ। आजको अन्तिम दिनको कार्यक्रममा हाम्रा सांसद राजु विष्टजीले कार्यक्रम स्थलमा उपस्थिति दिनुभयो। यो एउटा सकारात्मक सङ्केत हो। हाम्रो यो आन्दोलनले नै यसको रेकग्नाइज भएको हामीले अठोट गरेका छौँ। किनभने धेरैले सोचेको थियो यो आन्दोलनको त्यति महत्त्व हुँदैन भनेर, धेरैले सोचेको थियो यो आन्दोलन दार्जिलिङबाट गएको 12-15 जनाले के गर्नु सक्छ होला, यहाँ हजार हजारजना मान्छे त आएर केही पनि गर्नु नसक्ने भनेर भनेको थियो। तर हामी यो पहिल्यैदेखि भन्दैछौँ यो आन्दोलन वैचारिक हो। यो आन्दोलनमा सांस्कृतिक कर्मीले हिस्सा लिए, यो आन्दोलनमा कविहरूले हिस्सा लिए, यो आन्दोलनमा सोसियल एक्टिभिस्टहरूले हिस्सा लिए, यो आन्दोलनमा जेएनयुबाट आए, यो आन्दोलनबाट झारखण्डबाट आए, यो आन्दोलनमा गुडगाउँबाट आए, यो आन्दोलनमा पत्रकारहरूले भाग लिए। यसले गर्दाखेरि आन्दोलनको यति विघ्न महत्त्व बढ्यो, आन्दोलनले यति विघ्न फराकिलो राख्यो कि मलाई लाग्छ यो आन्दोलनको सुरुवातले नै हामीले एउटा ऐतिहासिक मोडबाट हामी यो आन्दोलन लिएर जाँदैछौँ। हामी धेरैभन्दा धेरै उत्साहित छौँ। हामी यहाँबाट केही एउटा शक्ति एउटा बोकेर जाँदैछौँ, हामी केही तागत बोकेर जाँदैछौँ। यसले गर्दाखेरि आन्दोलनको महत्त्व छ। पहिले पहिलेको लिडरले दिल्ली आउँदाखेरि गोर्खाल्यान्ड लिएर आउँछु भनेर, पहिलेको लिडरले दिल्ली आउँदाखेरि गोर्खाल्यान्ड लिएर आउँछु भनेर दिल्ली आउँथ्यो, तर खाली हात लिएर जान्थ्यौँ। हामी योपालि दिल्ली आउँदाखेरि दिल्लीमा हामी गुन्जमान गर्छौँ गोर्खाल्यान्डको आन्दोलन र देश विदेशको गोर्खालाई फेरि जगाउँछौँ, देशको सरकारलाई हामी जगाउँछौँ भन्ने उद्देश्य लिएर आएको थियौँ। हामीले साँच्ची नै यो आन्दोलनमा देशभरिको गोर्खालाई हामीले जगाउने काम गरेको छौँ। एकातिर 90% नेताहरूले आन्दोलनलाई के अरे तपाईँको बड्खालोमा हालेको स्थितिमा 90% गोर्खाको नेताहरूले गोर्खाल्यान्डको कुरो ग पनि नउठाएको स्थितिमा हामीले गोर्खाल्यान्डको कुरो यो संसद अगाडि, यो जन्तर मन्तर अगाडि गुन्जमान गरेर फेरि मरिसकेको, मुर्झाइसकेको गोर्खाहरूको जुन मागलाई हामीले उठाउनु प्रयास गऱ्यौँ, यो हाम्रो ठुलो जित भएको छ। यसैले गर्दाखेरि फेरि फेरि पनि हामी जनताको सहयोगमा हामी यो आन्दोलनलाई भारतव्यापी, देशव्यापी गोर्खाहरूको मन मस्तिष्कमा पुर्याउने हाम्रो सङ्कल्प छ अनि त्यो कुरा हामी अवश्य पुर्याउनेछौँ। यो आन्दोलन कुनै राजनीतिक कारणले गरेको आन्दोलन होइन, यो जातीय कारणले गरेको आन्दोलन हो। यसैले गर्दाखेरि यो आन्दोलनमा कुनै झन्डी छैन। यो आन्दोलनमा हामीले हामीलाई स्थापित गर्नु चाहेको होइन, हामीले किशोर प्रधानले स्थापित गर्नु चाहेको होइन, बिन्द्या डुक्पाले आफूलाई स्थापित गर्नु चाहेको होइन, विक्रम छेत्रीले आफूलाई स्थापित गर्नु चाहेको होइन, अनन्त प्रधानले आफूलाई स्थापित गर्नु चाहेको होइन, टिकाराम राईले आफूलाई स्थापित गर्नु चाहेको होइन। हामीले यो आन्दोलनद्वारा गोर्खाल्यान्डको मागलाई स्थापित गर्न चाहिरहेको, जसमा चाहिँ हामी सफल भएको हामीलाई पूर्ण रूपमा अनुभव भएको छ। यसले गर्दाखेरि हामी गर्वित छौँ, हामी खुसी छौँ, हामीले उत्साहित बटुलेको छौँ र फेरि फेरि पनि हामी सम्पूर्ण भारतीय गोर्खाहरूलाई तपाईँहरूलाई बधाई दिन चाहन्छौँ, तपाईँहरूलाई शुभकामना दिन चाहन्छौँ। तपाईँहरूको मन मस्तिष्कको कुरो, तपाईँको प्राणभन्दा प्यारो, तपाईँ र हाम्रो चिन्हारीको कुरो, तपाईँ र हाम्रो राजनीतिक सुरक्षाको कुरा, तपाईँ र हाम्रो गोर्खा दाजुभाइले खुन बगाएको कुरो, शहीद भएको कुरो, हामी अपङ्ग भएको कुरो, विस्थापित भएको कुरो, पढ्न नपाएको कुरो, खेतौडे लागेको कुरो, नोकरी नपाएको कुरो, अवहेलना भएको कुरोहरूको फेरि हामी यसलाई जगाएर लिएर जाने हाम्रो प्रयास भएको छ। यसैले गर्दाखेरि आन्दोलन पूर्ण रूपमा सफल भएको हामी यहाँबाट घोषणा गर्दछौँ। यसैले गर्दाखेरि हामी लगातार दिल्ली आउँछौँ, लगातार दिल्ली आउँछौँ, लगातार दिल्ली आउँछौँ। हामीले कसैलाई दुश्मनको हिसाबले हेरेको छैन, हामीले सबैलाई आफ्नोपनको हिसाबले हेरेको छौँ अनि हामीले माग्ने कुरो सरकारले दिनैपर्छ भनेर हामीमा आत्मविश्वास बटुलेको छ। र यो आन्दोलनले हामीलाई लाग्छ काहीँ न काहीँ प्रेसर भएर यहाँको सरकार अनि हाम्रो दार्जिलिङका कतिजना आफूले आफूलाई स्टेक होल्डर भनेर भन्ने गर्छन्, उनीहरूको पनि आँखाको रानीको अब काम आउनुपर्छ, कानको पर्दा खोलिनुपर्छ। पूर्ण भारतीय गोर्खाहरूलाई तपाईँहरूलाई बधाई दिन चाहन्छौँ, तपाईँहरूलाई शुभकामना दिन चाहन्छौँ। तपाईँहरूको मन मस्तिष्कको कुरो, तपाईँको प्राणभन्दा प्यारो, तपाईँ र हाम्रो चिन्हारीको कुरो, तपाईँ र हाम्रो राजनीतिक सुरक्षाको कुरा, तपाईँ र हाम्रो गोर्खा दाजुभाइले खुन बगाएको कुरो, शहीद भएको कुरो, हामी अपङ्ग भएको कुरो, विस्थापित भएको कुरो, पढ्न नपाएको कुरो, खेतौडे लागेको कुरो, नोकरी नपाएको कुरो, अवहेलना भएको कुरोहरूको फेरि हामी यसलाई जगाएर लिएर जाने हाम्रो प्रयास भएको छ। यसैले गर्दाखेरि आन्दोलन पूर्ण रूपमा सफल भएको हामी यहाँबाट घोषणा गर्दछौँ। यसैले गर्दाखेरि हामी लगातार दिल्ली आउँछौँ, लगातार दिल्ली आउँछौँ, लगातार दिल्ली आउँछौँ। हामीले कसैलाई दुश्मनको हिसाबले हेरेको छैन, हामीले सबैलाई आफ्नोपनको हिसाबले हेरेको छौँ अनि हामीले माग्ने कुरो सरकारले दिनैपर्छ भनेर हामीमा आत्मविश्वास बटुलेको छ। र यो आन्दोलनले हामीलाई लाग्छ काहीँ न काहीँ प्रेसर भएर यहाँको सरकार अनि हाम्रो दार्जिलिङका कतिजना आफूले आफूलाई स्टेक होल्डर भनेर भन्ने गर्छन्, उनीहरूको पनि आँखाको रानीको अब काम आउनुपर्छ, कानको पर्दा खोलिनुपर्छ र जुन ट्राइपार्टाइटको जुन के अरे प्रक्रियामा एउटा वार्ता अगाडि लिएर गएको छ त्यसलाई बन्द गरेर अब यो पार्लियामेन्टको सेसनमा यो टेबलमा यो बिल आउनुपर्छ, नत्र भने कमसेकम यो स्टेक होल्डर र सरकारमाझ अनि गोर्खाल्यान्ड स्टेक होल्डरलाई लिएर अब हामी यो बाइपार्टाइट पोलिटिकल लेभलको बाइपार्टाइट, कमसेकम पोलिटिकल लेभलको बाइपार्टाइट मिटिङ गरेर 24 भित्रमा हाम्रो गोर्खाल्यान्ड राज्यको निर्माण गर्नुपर्छ भन्ने कुरो पनि उहाँहरूलाई पनि यहाँबाट हामी आह्वान गर्न चाहन्छौँ। यसैले गर्दा सम्पूर्णमा आन्दोलन सफल भएको हामी यहाँबाट यो खुसीको माहौल लिएर हामी फेरि दार्जिलिङ फर्किँदैछौँ। यसमा फेरि फेरि तपाईँहरू सम्पूर्ण भारतीय गोर्खालाई बधाई र शुभकामना यो गोर्खाल्यान्ड एक्टिभिस्टको समूह पक्षबाट म दिन चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खा।